बसिदिनु होला। तपाईँका क्यामेरा, माइक, ट्राइपोड के के रेडी गर्नुपर्छ तपाईँहरू रेडी गर्नुहोला। मा पनि एउटा इभेन्ट गरेको थियो, त्यो इभेन्टमा पनि उहाँको नाम लिने सौभाग्य पाएको थिएँ। कता हुनुहुन्छ क्याबी दाई भन्छौँ हामी चाहिँ, क्याबिनेट श्रेष्ठ, फाउन्डर अफ अग्नि ग्रुप, कता हुनुहुन्छ क्याबी दाई? के हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले दुईजना नामहरू चाहिँ राखिराखेको छु, अब बोलाउँछु म। यताबाट हेर्न मन लाग्छ सबैजनालाई black theme, black theme, black theme भनेर योदेखि यो कुनासम्म black theme. We know you are different, तपाईँलाई डिफ्रेन्ट हुन मन लाग्छ, ब्ल्याक थिममा किन आउनु भएन?
छेक्यो
यो मेरै लागि मात्रै जिज्ञासा हो, तपाईँहरू एकछिनमा खिच्नु होला। के थियो अरे?
एक्स्ट्रा होइन, अनेस्टली म अनेस्टली भन्छु, जस्तो अस्ति भर्खर पनि मेरो प्रोग्राममा मैले ब्ल्याक टाई इभेन्ट भनेको थिएँ नि त होइन। सो ब्ल्याक टाई भन्दा नर्मली ब्ल्याकै टाई लगाएर आउनु पर्दैन नि त। सो मलाई बिजुले हामी ब्ल्याक फर्मल्स लाउनु लाग्छौँ भन्दा मैले के बुझेँ भने ओ फर्मल्स, मैले त्यो अगाडिको पार्ट एक्चुली सबैजनाले ब्ल्याक लाउने भनेर बुझिनँ कि त्यो। प्लस आफै अलिक व्यस्त पनि थिएँ, मेबी मैले सोध्नुपर्ने थियो होला सबैजनाले पुरै ब्ल्याक लाउनु पर्ने हो भनेर। अनि अघि मैले आयुषले यो कुरा पनि गरिसकेँ, ला हामी मात्रै ब्ल्याक लगाएन छ, तर ठिकै छ, हामी एउटै टाइपको कलर लगाइरहेको छ, सो हामी मात्रै अलिकति एक्स्ट्रा, यही भन्नुपर्छ है आन्सर दिँदा भनेर।
दिनको लागि जहिले पुग्नुहुन्छ, बाबा मम्मी सबै आउनुभएको छ। Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद। अब म बोलाउँछु फ्रेम इन मोसनको फाउन्डर, सिइओ र म्यानेजिङ डिरेक्टर दुईजनालाई। Founder CEO Biju Parki, managing director Kavita Nepali, उहाँहरू दुवैजना धेरै राम्रो लाग्ने जोडी फाइनली धेरै पछाडि रिफ्रेसिङ रूपमा सँगै देख्न पाएका छौँ। म फेरि आँखा कम देख्छु, कहाँनिर हुनुहुन्छ? यहाँ हुनुहुन्छ। म उत्तम थापा सरलाई लगिदिनु होला सेन्टरमा, एकदमै यङ जेन्टलमेन, उहाँलाई माइक लगाइदिनु होला। सबैलाई स्वागत गरिदिनु हुनको लागि र आजको इभेन्टको बारेमा बोलिदिनु हुनको लागि म अनुरोध गर्छु म्युजिक नेपालको जेनरल म्यानेजर उत्तम थापाज्यू।
नमस्कार। Hello hello. नमस्कार। यहाँ उपस्थित सबैजना अब यो क्षेत्रको आफ्नो क्षेत्रमा यहाँ गीत सङ्गीत, कला, कलाकारिता र फिल्म क्षेत्र, चलचित्रसँग सरोकार राख्नुहुने सबै दिग्गज व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। र आज मलाई माइक थमाइदिइहाल्नुभयो, दुईवटा शब्द बोल्नु परिहाल्यो। तर के भने आज बोल्ने कार्यक्रम चाहिँ होइन भन्ने मलाई लाग्छ। आज हामी हेर्ने कार्यक्रमको लागि उपस्थित भएको छौँ। तैपनि एउटा यो फ्रेम इन मोसन र म्युजिक नेपालको सहकार्यमा आएको वेब सिरिजको भएको हुनाले अब केही दुईवटा शब्द राख्दाखेरि म यसलाई अलिकति इजी हुने गरी राखौँ। मुख्य कुरा त यो म्युजिक नेपालले गीत सङ्गीतको कुरा उठ्यो, गीत सङ्गीतको कामहरू गर्दै यति वर्ष, अहिले 44 वर्षको अन्तरालमा आएर म्युजिक नेपालले पछिल्लो समय डिजिटल प्रविधिहरूलाई अँगालेर र आइरहेको सन्दर्भमा पछिल्लो समय म्युजिक नेपालले नेपाली चलचित्रको मार्केटिङको काम पनि व्यापक रूपमा गरिरहेको छ र अझै गर्छ। यसैले सन्दर्भ जोड्दाखेरि वेब सिरिज पनि अहिले जुन ओटिटी प्लेटफर्महरूमा संसारभरि चलिरहेको छ र त्यसमा पनि विशेष गरी क्वालिटीको चाहिँ वेब सिरिजहरूको नेपालमा आवश्यकता थियो भन्ने कुराहरू चर्चा हामीहरूकोमा भइरहेको, हाम्रो मार्केटिङ टिमहरू त्यो काम गर्नलाई उत्साहित भइरहेको समयमा र एउटा फ्रेम इन मोसनबाट यो किसिमको इनिसिएसन आयो। हामी सबैजनालाई त्यो इच्छा भयो र हामीले गऱ्यौँ। र गऱ्यौँ मात्र होइन कि अब नेपालभरि र विदेशमा हुने सबै नेपालीहरूले चिन्ने कलाकारहरू, प्रतिष्ठित चर्चित कलाकारहरू भएको र निर्देशक हुनुहुन्छ उहाँ। र यो सबै टिमहरू राम्रो भएको भएर हामीले यो कामहरू गर्ने चाहिँ जाँगर गऱ्यौँ र यसमा सहकार्य गऱ्यौँ। हामी दुवैतर्फको फ्रेम इन मोसन र म्युजिक नेपालको संयुक्त लगानीबाट भएको कार्य हो, जुन आज यहाँहरू हामीहरूको साथमा अगाडि आइसकेको छ र हामी एकछिनमा हेर्छौँ।
हामीले हार्टली welcome गर्छौँ आज आइदिनु भयो आफ्नो सो इम्पोर्टेन्ट टाइम लिएर पनि। अनि आज हामीले चाहिँ साहुबाको 12 एपिसोड्स, हामी 24 एपिसोड्स नै सबै देखाउन सक्दैनौँ। सो हामीले के गर्दैछौँ भने 4 एपिसोड्सलाई हामीले फास्ट एडिट गरेर प्रपर इन्ट्रोडक्सन आउने गरी हरेक क्यारेक्टर्सहरूको त्यो अनुसारले हामीले एउटा सर्ट टाइमलाइनमा बनाएर त्यो हजुरहरूलाई देखाउँदैछौँ। It's not a serial, it's not a cinema, it's a web series. Web series भनेको हामीले कस्तो बनाएको छौँ भन्ने त्यो जिस्ट एउटा देखाउनुको लागि हजुरहरूलाई आज हामीले यो अहिले देखाउन लाग्छौँ खास गरी त्यसको लागि। र धेरै टाइम नलिएर
कस्तो कस्तो गजब, कस्तो गजब। Thank you, धेरै धेरै धन्यवाद। तपाईँहरू जब सिरिज 1 घन्टा 50 मिनट हेरिसक्नुहुन्छ त्यस पछाडि हलमा बस्नुहोला, त्यस पछाडि तपाईँहरूलाई यो टिमको तर्फबाट सरप्राइज रहेको छ। एउटा क्वेसन सोध्न मन लाग्यो, त्यस पछाडि हामी सबैजना आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गर्छौँ। तपाईँहरूलाई कता कता कम्फर्टेबल हुन्छ त्यता त्यता फोटो खिच्दै गर्नुहोला। म एकछिन बिजु भएको ठाउँमा आएँ। अघि एकदमै ठुलो गफ दिएँ होइन, म्यानेजिङ डिरेक्टर, सिइओ के के भन्दै बोलाएँ, मलाई एकदमै मनपर्ने कपाल भन्दै बोलाएँ, कोही कता गयो? बिजु यहाँ छ, कविता उहाँ हुनुहुन्छ। त्यत्रो तारिफ गरेर हामी सारा संसारलाई मनपर्ने त केही समस्या छ सँगै उभिँदा?
छैन, केही पनि छैन। सो ब्यालेन्स गर्नु पऱ्यो नि, पावर लाइक उता अनि उता मिलाएर एक्साइट
उता उता पावरफुल, पावर प्याक छ उता, उता अघि एक्स्ट्रा पावरफुल सरिता दिदी त्यहीँ हुनुहुन्छ, पावरफुल प्याकेज बजाउँ। अर्को कुरा चाहिँ एउटा भनिहाल्छु म, भोलि चलचित्र पत्रकार सङ्घ नेपालको चुनाव रहेको छ, सबैजना खास भोट माग्न हिँड्नुपर्ने हो, आफै उम्मेदवार यहाँ छु होइन, भोट माग्न हिँड्नुपर्ने, तर के भयो भने चुनावी खर्च उठाउन पनि कार्यक्रम गर्नुपर्ने भयो। सो जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै शुभकामना र अघिल्लो कार्यकालका जो भोलि कार्यकाल हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँहरूको मेहनतको लागि पनि धेरै धेरै बधाई, शुभकामना। Thank you so much. अब चाहिँ हेर्छौँ हामी साहुबा।